नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि राजनीतिक विश्लेषक तथा अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
यति बेला दुर्गा प्रसाईं पटक पटक पक्राउ परेको छ। हिजोको सरकारदेखि आजको सरकारले समेत दुर्गा प्रसाईलाई छोड्न सकेन। खास दुर्गा प्रसाईंसँग र सरकार र प्रहरीसँग के सम्बन्ध छ?
होइन, अब दुर्गा प्रसाईले अब एउटा भुइँ मान्छेदेखि लिएर होइन, अब यो राष्ट्रिय अब नागरिक अभिनन्दनदेखि लिएर सबै कुरा राजा दरबार प्रजा सबको विषयमा राम्रै आवाज उठाएर आएको हो होइन। अब यो सहकारीको विषयदेखि लिएर यो बैङ्कको ब्याजदेखि लिएर कुरा त राम्रै उठाएर आएको हो। अब पटक पटक पहिलेको सरकारमा त अब के के ताकनटेउडी पर्यो, के के भयो होइन, सबै कुरा अब त्यही हो, मन मिलुन्जेल सबै भयो, मन नमिलेपछि तितर बितर भयो। र अहिले हालको सरकारमा पनि त्यही कुराको दोष चाहिँ रहिरह्यो, के कारणले होला भन्ने कुरा त अब यो कुरा त सबले बुझेको पनि छन्, अब छानबिन पछाडि थाहा पनि होला। तर उहाँलाई पनि एउटा कुनै अनैतिक हिसाबले नराम्रो हिसाबले नै सम्झेर उहाँलाई पनि राष्ट्र एउटा देशमा नराम्रो गतिविधि गरेको चाहिँ भन्न जस्तो मलाई अलिक सुहाउँछ जस्तो मलाई लाग्छ।
दुर्गा प्रसाईं आफै मै मात्रै हो प्रतिपक्ष भनेर प्रायःजसो हरेक सरकारको विरोध गरिरहेको हुन्छ कि हिजो एमालेको गर्यो, माओवादीको गर्यो, काङ्ग्रेसको गर्यो, रासपाको गर्यो, हुँदा यो अहिले पछिल्लो समय जेनजीले बनाएको सरकारको समेत विरोध गर्न भने छाडेनन्। दुर्गा प्रसाईं के सरकारको गतिलो प्रतिपक्ष हो?
होइन, गतिलो प्रतिपक्ष पनि हो, सबैको प्रतिपक्ष पनि हो, मान्छे गतिलो पनि हो, राष्ट्र र देशको लागि खम्बा बनेर उभिने पनि हो। अब कहिलेकाहीँ अब के भयो के भयो दिन दशा गर त्यस्तो हो कि के हो। अब उहाँ अहिले म बालेन्द्र सरकारसँग बडा खुसी छु। किन खुसी छु भन्दाखेरि मैले सोचे अनुसार र मैले गर्ने भन्दा नि बढी काम उहाँले गरेको देखेर म प्रफुल्ल छु है। यो सरकारलाई मेरो धेरै धेरै धन्यवाद छ, मेरो समर्थन छ भनेको पनि हो। फेरि अहिले फेरि वीरगन्जको कार्यक्रममा जाँदाखेरि के तत्त्व पर्यो, के कारण हो होइन, के विषयले उहाँलाई पक्राउ गरियो, पक्राउ पटक पटक पर्नु, मलाई लैजाऊ, म आइरहन्छु, लगिरहु भने जस्तो नि कुरा त भएको छ। तर के भने राष्ट्रको हित विपरीत चाहिँ गरेको मान्छे हो जस्तो चाहिँ मलाई लाग्दैन। त कथाकथित कहिले काहीँ कुरा चाहिँ अब बोल्दा चिप्लेर, अहिले बोल्दा बोल्दा अलिकति लटपटिएर, अलिकति अशब्द बोलेर केही कारणले पनि हो कि, नत्र भने हिजो फेरि एउटा कुरा के पनि हो भने हिजो कोही बेला समर्थन गर्ने, कोही बेला विरोध गर्ने, कोही बेला फेरि भएन भन्ने अलिकति यो नमजाको कुरा चाहिँ कसैले पनि गर्न पाइँदैन। हिजो बालेन्द्र सरकारलाई मेरो तर्फबाट धन्यवाद छ, राम्रो छ, स्याबास, मेरै मनको काम मैले गर्ने काम उहाँले गर्न लाउनु भनेको मान्छेले फेरि अहिले के कारणले पक्राउ पर्नुभयो त्यो चाहिँ अब छानबिन र अनुसन्धानबाट थाहा होला।
निकै चलाखी व्यापारीको पनि चलाखी व्यापारी दुर्गा प्रसाईं मानिन्छ। उसो त हिजो माओवादी र एमालेलाई एकै ठाउँ राखेर मासी चामलको भात खाएपछि अझ धेरै दुर्गा प्रसाईं को भन्ने कुरा चिन्न जनताले पाएको थियो। मासी चामलको डेट सकिएर यति बेला पक्राउ पर्न थालेको हो दुर्गा प्रसाईं।
होइन, मार्सी चामलको डेढ सकियो, बँदेलका मासु सकियो, मृगको सुकुटी सकियो, अब तपाईँको नारायणी किनारा अधिवेशन सकियो, ठाउँ ठाउँमा प्रयोग गर्ने जति गरिसकेपछि यो चाहिँ थोर चाहिँ गरिएको जस्तो लाग्छ। किन भन्नु होला भने उहाँलाई सबै कुरो थाहा छ, सँगै उठ बस खानपिन गर्ने भएपछि आन्तरिक कुरा सबको सबैलाई थाहा हुन्छ। अब बढी थाहा पाउन थालेपछि त भोलि विरोध गर्न थालेपछि त भए जति गर्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँको कुरो के हो भन्दाखेरि अब यो अलिकति कारबाहीमा लगेर, अनुसन्धानमा लगेर अब हिरासतमा राख्न पाए चाहिँ तर्सिन्छन् कि थर्किन्छन् कि डराउँछन् कि भन्नुको लागि हिजोका पुराना शक्तिहरूले यो युज गर्न खोजेको थियो। तर दुर्गा प्रसाईं पनि हिजो सँगै सङ्गत गरेर, सँगै उठबस गरेर, सँगै खाएर हिँडेको मान्छे हुनाले त्यति छिटो उहाँहरूसँग प्रभावित भएर डराउने खालको त उहाँ पनि हुनुहुन्न होइन। बरु बर्नु म तयार छु, म राजा ल्याएरै छाड्छु। किन भन्दाखेरि देशमा दल र यो गणतन्त्र लोकतन्त्रले विकृति भएको हुनाले मैले राजाको ल्याउन खोजिएको हो। आम जनतालाई राजाको आवश्यकता छ भनेर अभियान चलाएको पनि हो। अब अहिलेलाई के कारण र के विषयले उहाँलाई पक्राउ गरिएको छ, के कुरामा अनुसन्धान गरिएको छ, सोधपुछपछि अब तपाईँको आजसम्म भोलिसम्म त उहाँलाई ल्याए पनि गरेला।
दुर्गा प्रसाईं हिजो माओवादी, त्यसपछि एमाले, त्यसपछि स्वतन्त्र, त्यसपछि राजावादी हुँदाहुँदै कुनै समय अर्थात् यही देशको प्रधानमन्त्री बन्छु कि भनेर जेनजी आन्दोलनमा दौडधुप गर्ने व्यक्ति। अब त्यस्ता व्यक्तिले उठाएको प्रश्न, जो हावा अनुसारको पात फर्किन सक्ने व्यक्तिले उठाएको प्रश्नमा जनताले कसरी विश्वास गर्ने?
होइन, जनताले त्यति साह्रो विश्वास राखिसकेको थियो। गएका चाहिँ 15 गतेमा पनि उहाँकै आह्वानले गर्दाखेरि यत्रो यत्रो जनसमुदाय सागर उल्टेको थियो। त्यो घटनाहरू त्यसरी घटेर गएका पनि थियो। तर एउटा कुरो जायज चाहिँ के हो भने पटक पटक तपाईँको त्यो अब त्यो पिपल पाती जस्तो भएर त्यो जुनसुकै सिजनल पल्टी चाहिँ गर्नु हुँदैन। यथास्थिति र एउटा आफ्नो वचनबद्धता र एउटा देश र राष्ट्रको लागि प्रतिबद्धता चाहिँ मान्छेमा हुनुपर्छ होइन। अब यो तपाईँको अलिकति यो हात्ती आयो आयो खुस्सा भने जस्तो गरेर कहिले के बोल्ने कहिले के बोल्ने, अलिक उचित ओहदा र यति सबैले मान सम्मान गर्न लागिसकेर जनताले विश्वास राखिसकेको व्यक्तिले पनि पटक पटक आफ्नो बोली फेर्ने, कहिले यता कहिले उता गर्ने, अलि दोधारेपन चाहिँ अलि जो कहिले पनि गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
अब दुर्गा प्रसाईं हिजो एमालेमा हुँदाखेरि राम्रै काम गरिरहेको भनिएको थियो, त्यसपछि माओवादी राजावादी हुँदै गर्दाखेरि दुर्गा प्रसाईले छोडेका सबै पार्टीहरू लगभग यति बेला तनावग्रस्त स्थितिमा पुगेको छ। माओवादी पनि यति बेला बिलाइसकेको अवस्था छ, एमाले लगभग त्यस्तै अवस्थामा छ। एमाले प्रतिको धारणा जनताले हेर्ने दृष्टिकोण फरक भइसकेको छ। अहिले एमाले खास के कारणले यस्तो फुटको सङ्घर्षमा पुग्यो? आफ्नै पार्टी अध्यक्षमाथि आक्रोशित रणनीति अपनाएर भए पनि फ्याल्नुपर्छ भन्ने खालको ढङ्गमा कार्यकर्ता लाग्नु पर्यो।
अब हेर्नुहोस् यो कुराको के हुन्छ भन्नु होला भने के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा हाम्रो पुरानो कथन छ। अब एउटा कुरा चाहिँ किन चाउरिस मरिच आफ्नै रागाले, हिजो कुरा के के नै गरौँला कसो नै गरौँला, जिन्दगीभर मलाई यत्तिकै पुग्छ, यही मात्रै हुन्छ, यही सोच चल्छ, यसै गरी कुनै परिवर्तन ल्याउन सकिन्न। यहाँका बादशाह नै हामी हौँ, हामीले जे बोल्छौँ जे गर्छौँ हामीभन्दा हामीसे बढकर कौन भन्ने जस्तो जसरी गरियो त्यसको अन्त्य चाहिँ अहिले जेनजीहरूले गरिदिएको हो। यो परिवर्तन यति आएको थिएन भने यो देशमा 30औं वर्षसम्म पनि परिवर्तनको लहर आउनेवाला थिएन। दुई तिहाई कसैको नहुने, दुई तिहाई नआइकन केही पनि परिवर्तन गर्न नसकिने, संविधान संशोधन गर्न नसक्ने, सबै नेता र कार्यकर्ता मुखी र यो राज्य नै राजनीतिक गर्ने व्यक्तिको प्रपर्टी जस्तो भयो क्या। यो त एउटा तपाईँको फुटबल जस्तो जता हान्ने नि हुने, त्यस्तो अवस्थामा चाहिँ अहिले परिवर्तन आएको छ। हेर्नुहोस्, एउटा कुरा अहिले कुरा किन हो भने हिजो चाहिँदा नचाहिँदा गतिविधि, त्यही भएर हेर्नुहोस् मान्छेले के बुद्धि पुर्याएर काम गर्नुपर्छ भने आज मलाई रिस उठ्यो भन्दैमा कोही दुश्मन ल्याएर कसैलाई मैले आफ्नै मान्छेहरूलाई पनि युज गर्नको लागि, दुश्मनी खडा गर्नको लागि गुन्डा गर्दी सुटर टुटर प्रयोग किन गर्नुहुन्न भन्दा भोलि अप्ठ्यारो परेको त्यो लगाएको व्यक्ति मैपट्टि आउँछ, उता खान नभए त्यता आउँछ। अहिले हाम्रो तरिका पनि यसै गरी भएको के सबैभन्दा बाठो टाठो मै भन्ने जस्तो हेर्नुहोस् भएको कारणले यस्तो हुनु गएको हो। अब यो कुरा चाहिँ हिजो सुरुवातदेखि अग्रज जति सम्मानित भएर सकिएका व्यक्तिहरूले नै त्यो पार्टीमा उहाँहरूले गर्नुभएको हो। अब युवाहरूमा तेज जाँगर जोस एउटा जेनजीहरू जुनै पार्टीमा छन्, म कसैलाई पनि नराम्रो भन्न चाहन्न, तर के भन्दाखेरि तपाईँ 70 वर्षसम्मको युवा नेता भन्ने कारण र हामी बाहेक अरू छैनन् है भन्ने पुस्ता हस्तान्तरण भन्ने नि पुस्तामा लगेर हस्तान्तरण गर्लान् भन्न लागि बखडा झिकिहाल्ने, यो कारणले गर्दाखेरि अहिले भएको। अनि अति भएपछि हुन्छ खति, त्यही भएर अनि हुन्छ विपत्ति भनेको कारण यो हो। अहिले उहाँहरूले आफूले खनेको खाल्डोमा जो कोही पनि आफूले परेको अवस्था हो। हेर्नुहोस्, यहाँ अहिले धेरैको कुरा गर्दाखेरिदेखि सुरुदेखिका कुरा सबै झिक्नुपर्ने हुन्छ होइन। अब तपाईँको यहाँ राम्रा राम्रा व्यक्ति त्यागी तपसी जो प्रजातन्त्र ल्याए ती मान्छेहरूलाई चाहिँ तपाईँको लडाउने कुटाउने फुटाउने, हस्पिटलबाट तपाईँको प्रधानमन्त्रीबाट राजीनामा गराउने कुरादेखि लिएर हामीले सबै देखाएका छौँ। हामीलाई प्रष्ट थाहा छ। पाप कहाँबाट करायो, भुँडीबाट करायो, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, अर्काले खसाल्दा आफू खस्न परेको अवस्था हो यो। जुनसुकै दलले अहिले छोटो समयमा युवाको परिवर्तन र जेनजीले ल्याएको परिवर्तनलाई यसलाई हामीले सबले आत्मसात गर्न सक्नुपर्छ। हाम्रो यो आशीर्वाद हो, हाम्रो यो महान कर्म हो। अहिले जुन जनतालाई जन्तु बनाएर राजनीतिक दलले लिएर हिँडेको थियो, जनता जनार्दन बनेर हामी यस्तो गर्न थाल्यौँ। अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर समाजको कुकृत्य कामहरूको लागि आम जनता अब फेरि एक भएर स्थानीय तहदेखि आउनुपर्छ, जागरण हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। अब पार्टीको कुरा गर्नुहुन्छ नि, त्यो पार्टीको खल्लो अब सबै हिजो राम्रा राम्रा पार्टी बनाउने कुरा थियो, अब अहिले सबै बिग्रिएर भत्किया पार्टी भएको अवस्था भयो यो। हेर्नुहोस्, यसको लागि कसैले गरिदिएको होइन, उहाँहरू सबैले आफैले खोजे आफैले पाएको।
अब एमालेमा हिजो कोही गतिलो थियो भनेदेखि केपी शर्मा ओली पछाडिको लागेर केपी शर्मा ओलीको बचाउ गर्ने रघुजी पन्तदेखि पृथ्वी सुब्बा यति बेला आफै केपी शर्मा ओली माथि फनिन थालेको छ क्या। के हो यो बोट फलिन्जेल बोटको महत्त्व हुने, बोट फल्न र सुक्न थालेपछि त्यहाँ लात हान्ने त्यसलाई काट्ने प्रविधि मान्छेमा पनि छ, एमालेमा पनि त्यो हाबी भएको हो।
मान्छे नै त हो नि, तपाईँको झाले माले कुमाले सबै हामी मान्छे त हो नि। पञ्चायतको पालादेखि अहिले स्वतन्त्र पार्टीसम्म आउँदा पनि हामी नेपाली जनतै हो नि सबैको। तर हामीमा जस्तो घिनलाग्दो स्वार्थ, हेर्नुहोस्, अवसरवादी स्वार्थ, आफूले मात्रै खान पाए हुने तातो न्यानो, अब पाउने जेल दिने जेल हुने जेल, केपी बा I love you पनि भन्ने, ए हाम्रो बामन केपी बा हो, हाम्रो राष्ट्र राष्ट्रसेवक, हाम्रो राष्ट्रिय बा भने दुनियाँ दिवाना गर्दै हिँडे, बचाउ गर्दै हिँडे। मैले त पटक पटक मिडियाबाट भनेको थिएँ, म प्रधानमन्त्रीहरू कहाँ बसिया भएर ए हजुर होस गर्नु है, सोकिए फोकिए आफ्नो गुणगान गाउनेले भोलि मुख देखाउनु नआउने बनाउँछन् नि, होस गर्नु त मैले बेला बेला भनेको थिएँ। अहिले खाउन्जेल खाएर यो चाहिँ थुरु गर्नु त हेर्नुहोस्, यो नेपालीले एउटा खास त भने सच्चा र इमान्दारको लागि मान्छेको लागि त्यो नरक जाने बाटो हो। चाहे जुनसुकै पार्टीले राम्रो गरोस् नराम्रो गरोस्, औठेडोमा छोड्नु हुन्थेन। तर अब हाम्रो स्वार्थले गर्दाखेरि हिजो पाउन्जेल पो भने हो त, अब पाउन छोडेपछि त हेर्नुहोस् त्यो त गाई बस्तु पनि दुध दिन्जेल त हो नि, दुध दिएर अहिले थारो हुन थालेपछि त तपाईँ खानेकुरो त घटाएर दिन्छन्, त्यो हाम्रो चलनमा परेकै कुरा हो होइन। अब यस्तै कुराको घिनलाग्दा यो हरकतहरू, यो स्वभावहरू, यो हाम्रो चलन चल्तीहरू हटाउनुको लागि नै अब अहिले युवा पुस्ता बालेन्द्र सरकारहरू आउनु भएको छ, उहाँहरूले यो सम्पूर्ण कुराहरू परिवर्तन गर्नुहुन्छ जहाँ होइन। मलाई चाहिँ यस्तो पनि लाग्छ, एउटा कुरो फेरि म अहिले यही मिडियाबाट दुईवटा कुरो बोल्ने मौका पाएको बेला यो कुरा पुरा सवारी साधनहरूमा बुढ्यौली कर भनेर लगाएको छ क्या। बुढ्यौली कर चाहिँ तिरेपछि थाङ्ना पनि चलाउनु पाउनेको पनि अन्त्य गरिदिनु पर्यो होइन। बुढ्यौली कर भनेर पटक्कै पछि साधना बुढ्यौली कर भन्ने लाउने खाने होइन, यातायातदेखि लिएर होइन, एउटा आफूले चलेको एउटा दुःख सुखले चलेर यत्तिको महँगो फ्युल हालेर चलेको एउटा बाइकको पनि थर्ड पार्टी बिमा भनेको छ, तिरी नसक्नु कर लगाएको छ, यस्ता कुराको पनि अन्त्य हुनुपर्छ। हिजो सबै भ्रष्टाचारले गर्दाखेरि हुनै नसक्ने र सोध्दै नसक्ने कुराहरू पनि लगाएको थियो क्या, यस्तै घिनलाग्दा कुराहरू हरकत थियो, त्यो कुरा पनि अन्त्य होस् र यो युवा र बालेन्द्र सरकारको सधैँ प्रगति होस्, उन्नति होस्, राम्रो होस्, जहिले पनि सदा मङ्गल फलोस् फुलोस्। यदि नराम्रो काम उहाँहरूले गर्नुभयो भने हामी पनि फेरि खबरदारी तपाईँ हामी बसेर फेरि पनि गर्छौँ। हामी स्वतन्त्र हो, हामी कतैपट्टि तपाईँ पान सुपारी मिठा पान हामीले कतैपट्टि खाँदैनौँ, स्वतन्त्र रूपले जे देख्छौँ त्यो गर्छौँ।
दुर्गा बालेन्द्र शाहको कुरा गर्नुभयो, बालेन्द्र शाह उसो त तपाईँले हिजो पञ्चायत देख्नुभयो, पञ्चायतदेखि जेनजीसम्म आँखाले प्रष्ट रूपमा देख्नु भएको छ। समग्रमा बालेन्द्र शाहप्रतिको आशा जाग्नुको खास कारण के?
होइन, जनतालाई बालेन्द्र शाह आशा जाग्नुको कुरो के भने उहाँ कम बोल्नुहुन्छ, धेरै सोच्नुहुन्छ, कर्मनिष्ठा हुनुहुन्छ। मैले पृथ्वीनारायण शाहको झझल्कै भने यो बिग्रेर लथा लिङ्ग परार तपाईँको 14 अञ्चल 75 जिल्ला 5 प्रदेशमा ठिक्क भएको थियो। प्रदेशै प्रदेश गरेर लट्ठा लिङ्ग सबै कार्यकर्ता भर्ती गरेर आखिर त्यही नेपाली जनता त हो नि कार्यकर्ता होइन। अगाडि र पछाडि लाग्ने हजुर हामी छौँ भन्ने चाहिँ कार्यकर्ता भयो। दुःख हालेर तपाईँको मरण भएर पानी एक घुड्को नखाइकन भोट हाल्ने जनतालाई चाहिँ पक्षपात भएर अन्याय भयो। त्यस्तै कारणले गर्दाखेरि कसैलाई पनि पक्षपात नहुने युवा शक्ति त्यत्रो जेनजीहरूको सहित भएर आएको यो परिवर्तन हो नि, यसलाई चाहिँ आत्मसात गरेर अहिले बालेनपट्टि चाहिँ पनि बालेन्द्रले महानगरमा सानो समय र छोटो समयमा सानो पदबाट पनि यस्तो ल्याएको परिवर्तनले एउटा दिन सक्ने ड्यास च्यालेन्ज होइन एउटा हो नि। यत्रो सम्माननीय व्यक्तिहरूलाई तपाईँको सिंहदरबार लैजानु भने मेरो काठमाडौँ महानगरमा दिन्न भनिदिनु भयो उहाँले भने यत्र यत्र साहसी व्यक्तिलाई अहिले जनताले दिएको आशीर्वाद भगवान् कृष्णजीको पनि जो हेर्नुहोस् युग पुरुष जस्तै हो उहाँ, पशुपतिनाथले उहाँलाई प्रश्न बटाउनुहुन्छ। अब यहाँ बालेन्द्र शाहले बोल्न भएन यसो उसो भन्ने कुरामा चाहिँ उहाँहरूले सबैले राम्रोसँग बुझ्दा हुन्छ होइन। अहिले चाहिँ के छ भने बालेन्द्र शाहपट्टि हामी आम नेपाली मात्रै नभइकन राष्ट्र अन्तर्राष्ट्र पनि आशावादी छन्। यहाँ भन्न मात्रै नभएको, यहाँ अलिकति त्यो अलि अलपत्रा परेर विरोधै नगरेर जस्तो भने यसो ठुटुनो बङ्ग्याको मात्रै प्रतिपक्ष विपक्षले उहाँहरूलाई पनि भित्र आत्मा लिएर छातीमा हात राखेर बोल्दाखेरि चाहिँ बालेन्द्र शाहले गर्दा ठिकै गरेको छ भन्ने चाहिँ उहाँहरूको मनमा पनि छ है। यो त किनभने अरू त्यो धर्म र स्वभाव त देखाउनु पर्ने कारणले मात्रै हो, नत्र भने बालेन्द्र शाहलाई अहिलेको पिरियडमा अहिलेको कर्म र काम र कर्तव्यलाई नराम्रो र खोट लाउन सक्ने अवस्था छ जस्तो मलाई लाग्छ।
भनेपछि बालेन्द्र शाहको कामप्रति प्रतिपक्ष पनि खुसी छ तर आफ्नो धर्म निभाउनलाई विरोध गरिरहेछ।
विरोध त्यो देखाउनु पऱ्यो नि त। यी पनि लुपुक्कै रहेछन्, बालेन्द्र शाहले देखि के हो खायो कि भन्लान् फेरि अर्काले भन्न लागि आफ्नो प्रतिपक्षको धर्म निभाएको हो। बालेन्द्र शाहलाई हिजो जति पनि हेर्नुहोस् तिता मिठा कुरा लागेका कुरा आफ्नो स्वभाव दर्शाउने कुरा मात्रै हो होइन। मान्छेले कत्रो तपाईँको पछि गएर मेलमिलाप हुन्छ, कत्रो डिस्कस गर्छ, डिस्कस पछाडि मात्रै त मिलापत्र हुने हो नि। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई सबैले मन नपराएको केही पनि छैन। उहाँको कर्म र कामलाई हामीले मन पराउने हो। अहिलेसम्मलाई जायज र ठिक छ, ठिकसम्मलाई ठिक भनौँ, बेठिक भएको दिन फेरि तपाईँ हामी फेरि त्यही कुरा गरौँला। हामी त स्वतन्त्र हो, वा कुनै उसमा छैनौँ, कसैले हाम्रो नराम्रो राम्रो मेरो तेरो त अर्काको हामीसँग हुँदैन। हाम्रो सबै हामी नेपालका दाजुभाइ एउटै हो। हामीलाई लागेको कुरा प्रष्ट, देखेका कुरा यथार्थ भन्छौँ।
अब बालेन्द्र शाह त्यति राम्रो व्यक्ति हुन् भने सुदन गुरुङ जस्तो व्यक्तिलाई अहिलेसम्म कारवाही पनि गरेको छैन, काखी च्यापेर बसिरहेको छ, जो पटक पटक विवादमा तानिनु भएको छ, कसरी राम्रो भन्ने? सुदन गुरुङ खराब कि बालेन खराब?
यहाँ कुनै पनि खराब होइन, यहाँ चाहिँ एउटा किनभने आरोप प्रत्यारोप गरेर अर्काको खुट्टा तान्ने प्रवृत्ति चाहिँ खराब, त्यो समाज खराब, त्यो व्यक्ति खराब। त्यही पहिचान र त्यही जानकारको लागि सबलाई जनतालाई पनि एउटा सही सन्देश दिनको लागि सुदन गुरुङलाई राजीनामा गरिएको। सुदन गुरुङ जस्तो एउटा जोस जाँगर, बोली र गोली एउटै भएको युवा र त्यो जाँगर भएको गृहमन्त्री मैले फर्स्टचोटि देखेको हो पञ्चायतको पिरियडदेखि। हेर्नुहोस्, त्यसो भएको हुनाले सही मान्छेले आफ्नैबाट सुरु गर्छ क्या। मलाई कहीँबाट दुई चारवटा कुरा आउँछ, अशब्द आउँछ, म माथि शङ्का गरिन्छ भने म यहीँबाट छानबिन गर, मार्ग म प्रशस्त गर्छु, म राजीनामा दिन्छु भनेर बालेनले नभनिकन उहाँले दिएको हो। कुरो बुझ्नु भएन कि आउनेवाला पानी उहाँ नै हो, उहाँ जतिको गृहमन्त्री अब छैन। जनताले भ्रष्टाचारी अन्याय अत्याचार यो कुसंस्कार सम्पूर्ण अन्त्य गर्न र यहाँ तपाईँको हिजोदेखिको अपराधीहरूलाई ल्याएर कारवाही गरेर कर्याप झ्याप पारेर राख्नको लागि चाहिँ बाला तपाईँको सुदन गुरुङ बाहेक अरूको अहिले हरकत पुग्दैन होइन। त्यहाँमाथि किनभने प्रधानमन्त्री बालेन्द्र शाह होइन, अब अहिले पनि उहाँले सुदन गुरुङलाई ऊ नदिएर उहाँले लिएको होइन। हाम्रो एउटा कुरो हुन्छ नि, मन्त्रीमण्डलको पहिलेदेखि एउटा परम्परा त्यही हुन्छ। राम्रो राम्रो मन्त्रीमण्डल तपाईँ पुनर्गठन नगरुन्जेल, बहाली नगरुन्जेल अलिकति भाइटल पद चाहिँ स्वयं प्रधानमन्त्रीले नै लिने कुरा त यो पञ्चायती पालादेखि चलेर आएको कुरा हो। यसमा कुनै विरोधै गर्नु पर्दैन। विरोध गर्ने मान्छेहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कमसेकम 100 दिन त पुग्न दिनुहोस्। यहाँ मान्छे 100 महिनामा केही नगर्दा केही भएन, 37 वर्षमा केही नगर्दा केही भएन, हामीले त यथार्थ देखेका छौँ। त अहिले गर्न खोजेको मान्छे यत्रो लथालिङ्गो, यत्रो कुराहरू जायजहरू, यत्र प्रशासनदेखि लिएर यो लाइसेन्सदेखि लिएर हेर्नु कति अनियमितता थियो बाबा यो देशमा। तपाईँको अब भन्यो एमएस डोर नम्बर भनेको छ, के के भने जसरी हुन्छ भ्रष्टाचार गरेर खाएर आजसम्म हाम्रो राष्ट्र 50 वर्ष पछाडि परिसक्यो। त्यसलाई फर्काएर ल्याउनको लागि अहिले युवा जोस जाँगर भएको बालेन्द्र शाहलाई पहिला नम्बर काम गर्न दिउँ, आशीर्वाद दिउँ, राम्रो गर्नेलाई राम्रो भनौँ, नराम्रो गर्नेलाई नराम्रो भनौँ, तर हावादारी तालले अड्कलेर मन नपरेपछि त्यो सासै गनाउने प्रविधिको अबको दिनबाट अन्त्य गरौँ भन्न चाहन्छु।
सुदन गुरुङलाई विशेष गरी हिजो पनि युवतीको आरोप लाग्यो, अहिले पनि युवतीको आरोप लागेको छ। सामाजिक अभियन्ता युवराज सफलले त सुदन गुरुङले अर्थात् घन्टे ग्याङ राष्ट्रिय स्वतन्त्र पार्टीले युवती आफ्नै गर्लफ्रेन्ड प्रयोग गरेर पत्रकार किशोर श्रेष्ठलाई फसाउन खोजियो भनिएको छ। के साँच्चीकै स्त्री लम्पटै हो त?
होइन, यो एउटा कुरा बडा अचम्म लाग्छ मलाई होइन। अब युवा र युवती नभएको हुन्छ, बुढा र बुढी नभएको हुन्छ, अद्वैसे अद्वैसे नभएको हुन्छ, भेडा भेडाको सँग बाख्रा बाख्राको सँग भने के हो? आफ्नो गर्लफ्रेन्ड लगाएर युज गरेर त्यतिको कृत्य, त्यतिको नाजायज काम, त्यस्ता नहुने कुरो किशोर श्रेष्ठमाथि त्यस्तो प्रतिशोध सुदन गुरुङबाट कहिले पनि होला जस्तो हामीलाई लाग्दैन। किन लाग्दैन भनेदेखि एउटै प्रश्नले खाली छन्, यत्रो नेपालको टप 10 एउटा प्रशासनको अग्र स्थान पाएको गृह मन्त्रालय, गृह मन्त्रालय जस्तो कुरा त मलाई कसैले लान्छना लाउँछ भने म अहिले राजीनामा दिन्छु भन्न सक्ने बहादुरले त्यो एउटा किशोर श्रेष्ठलाई कारवाहीको लागि, ऊ गर्नको लागि, फसाउनको लागि, प्रतिशोधको लागि सुदन गुरुङले त्यस्ता कार्य गरे गर्लफ्रेन्ड आफ्नो गरेको होइन। आफ्नो गर्लफ्रेन्डलाई कुनै पनि नचाहिँदो हरकतमा कोही कसैले लाउँदैन। हत्यारा, हिंसक, त्यस्तै अपराधी, अब यो नटवरे लाल तस्करीले गर्दा हामी त्यो कुरा भन्न सक्दैनौँ। कुनै पनि राष्ट्र र देश र जनताको सेवा गरेर उच्च समाज सेवाको उच्च विचार भएको मान्छेले आफ्नो गर्लफ्रेन्डलाई नचाहिँदो युज गर्दैन यो कुरो। अनि अर्को कुरो तपाईँहरूलाई म के भन्छु भने युवाले युवती बोकेर नहिँडेको हुन्छ, 70 वर्षका बुढी बोक्छ, युवाले अर्काले बोक्नै नहुन्न, गृहमन्त्रीले कोही केटीसँग हिँड्नुहुन्न, दिदी चेली बेटी होला, अनि आफ्नै गर्लफ्रेन्ड भयो भने त बोकिन्छ नि बाबा। हप्ता एक दिन छुट्टी त उसले पनि पाउला, ऊ चाहिँ मान्छे होइन, अनि ऊ चाहिँ युवा होइन भने अरू आफ्नै चाहिँ 10वटा भयो भने नपुग्ने, अनि एउटाले चाहिँ आफ्नो गर्लफ्रेन्ड बोकेर हिँड्ने बित्तिकै पनि अनि त्यहाँमाथि सुदन गुरुङ, बालेन्द्र शाह होइन, अब भोलि स्वर्णिम वाग्ले, रवि लामिछानेले चाहिँ किन भन्दाखेरि अलिकति बढी साइकल मात्र चढेर हिँडेर, बाइक मात्र चढेर हिँडेर, बढी एउटा कफी मात्र खाए पनि विरोधै हुनेको कारण चाहिँ के हो? कति राम्रो कति नराम्रो भने विरोध गर्नेले नै एउटा बुझेर विरोध गरिदिनु हुन्न म अनुरोध गर्न चाहन्छु क्या।
होइन, अहिले त आरोप त्यो होइन नि त। सुदन गुरुङले गर्लफ्रेन्ड बोक्यो त्यो ठुलो इस्यु थिएन, तर आफ्नो गर्लफ्रेन्ड प्रयोग गरेर अरूलाई फसाइयो भनेर आरोप लागेको छ क्या।
त्यही त मैले
पत्रकारमाथि, पत्रकारलाई फसाउनको लागि आफ्नै गर्लफ्रेन्ड युज गर्ने त अनि
त्यही प्रसङ्ग मैले भनेको भने आफ्नो गर्लफ्रेन्ड प्रयोग गरेर जासुसी बनाएर नचाहिँदो कृत्य गर्नको लागि, नचाहिँदो प्रतिशोध लान्नको लागि कुनै पनि व्यक्ति सुदन गुरुङ जस्तो व्यक्तिले त्यो गर्लफ्रेन्ड प्रयोग गरेको होइन। उसलाई तपाईँको आरोप प्रत्यारोप लगाउनलाई तपाईँको आजसम्म पुष्टि भएको छैन, फुटेज आएको छैन। नेपाल प्रहरी हेर्नुहोस् तगडा छ होइन, तपाईँको कुनै भन्दाखेरि एउटा तपाईँको विश्वको उत्कृष्ट छ, को हो कसो हो, तपाईँको एउटा तपाईँको भनौँ लोकेसन ट्याग गर्ने हो कि के के गर्ने हो, प्रहरीलाई जानकारी भयो भनेदेखि तपाईँको त्यो सम्पूर्ण हेरेर आजको भोलि पत्ता लाग्न सक्छ को हो के हो। पहिला ऊ त्यो केटी मान्छेलाई अनुसन्धानमा ल्याउनु पर्यो क्या, कसरी हो के हो त्यो कुरा ल्याइसकेपछि अनि उहाँ को हो, उसको गर्लफ्रेन्ड हो कि उसको बोयफ्रेन्ड हो कि न किशोर श्रेष्ठकै गर्लफ्रेन्ड हो कि फेरि न अरूले प्रयोग गरे कि न अब अरूकै रहेछ कि गर्लफ्रेन्ड, त्यो चाहिँ पहिला जानु पर्यो, पहिला अनुसन्धानमा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो। ए कहाँबाट अब अहिले फेरि फेल खुवाउनु कोही चाइना जासुसे चाइनिज केटीले, कोही जापानिजले, कोही इन्डियन, त्यस्तो कुरा होइन। के कुरा हो त्यो कुराको यथार्थ पहिला छानबिन गरौँ, अनुसन्धान गरौँ, त्यहाँपछि के हुन्छ अनि त्यो कुरा बोलौँ।
अब रवि लामिछाने यति बेला भारत जाने तयारी छ। नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले बारम्बार बोलाएपछि रवि लामिछाने सहित केही टिमहरू भारत जाने तयारी छ। यता चीनको यो फन्डाले भारत जाने यात्रा रोकेला?
केही पनि रोकिन्न। त्यो कुनै पनि राजनीतिक तपाईँ भेटघाटको कुरा मात्र नभइकन देशको यो टेन्डर हालेर मलाई शक्ति केन्द्र देऊ, मलाई प्रधान दिन देऊ भन्न जान लाया होइन। यो कुरा के भने एउटा आफ्नो धार्मिक आस्था पनि हो, एउटा भेटघाट पनि हो, एउटा किन भन्दाखेरि अहिले प्रधानमन्त्री समकक्षीलाई बोलाएको हो नि त, उहाँहरूले नगएर तपाईँ जानुहोस्, बुझेर आउनुहोस्, आफ्नो देश त तपाईँको पनि हो, हामी आम नेपालीको यो राष्ट्र देश हो। कुनै पनि एउटा अहिले त्यो राम्रो काम गर्न लागेको मान्छेलाई आरोप लगाउनु पर्दैन। हिजोको प्रतिपक्ष विपक्ष पुराना नयाँ जन्मिने हिजो जन्मिएका हामी सबैको नेपालीको राष्ट्र हो, यो देश हो। यो देश राम्रो बनाउन, अन्य अत्याचार मुक्त गर्न, भ्रष्टाचार मुक्त गर्न, होइन विश्वको शान्त सुन्दर नेपाल भनेर नाम राखेको थियो, त्यो राखिदिन फेरि बालेन शाहले खोज्नु भएको छ। त्यसो भएको हुनाले रवि लामिछाने इन्डियामा जाने बित्तिकै त्यो अर्को कुरा गर्ने, चाइनिजतिर ऊ हुने, यस्तो खालको यो सम्बन्ध होइन। हिजोको जस्तो उता जाने केही लिएर आउने, केही लिएर आउने, यता जाने अर्को, त्यस्तो तरिका अहिले हुँदैन। जे हुन्छ जायज हुन्छ, स्पष्ट हुन्छ, प्रष्ट हुन्छ, देश र राष्ट्रको लागि हुन्छ, यो पदको लागि हुँदैन। त्यो नभएको हुनाले यथार्थ नै हुन्छ।
अमेरिकादेखि भारतका केही व्यक्ति, विशिष्ट व्यक्तिहरू आउँदा बालेन्द्र शाहले भेट्न दिएन, बालेन्द्र शाहसँग संवाद भएन भनिएको व्यापक चर्चाकै बीचमा रवि लामिछानेको भारत भ्रमणलाई के बालेन्द्र शाहको जवाफ रविले दिँदैछ भनेर बुझ्न सकिन्छ?
होइन, रविले दिनु पनि मिल्छ। अब त्यहाँ चाहिँ किन भन्दाखेरि तपाईँको एउटा प्रतिनिधि हो, एउटा राष्ट्र प्रमुखको हैसियतले तपाईँको परराष्ट्र मन्त्री जाने चलन थियो पहिला पहिला, होइन सरकार प्रमुख नजाँदा परराष्ट्र मन्त्री जाने कुरा थियो, परराष्ट्र सम्बन्धी एउटा बाहिर राष्ट्र परराष्ट्र भनिन्छ होइन। त्यस्तो कारणले के के हो। अर्को कुरा के भने बुद्धिजीवीले के भनेको छ भन्नु भने विदेशी कूटनीतिज्ञहरू सबलाई अहिले भेटघाटलाई मलाई फुर्सद छैन भन्दा उहाँहरूले खुसी मान्नु भएको छ। किन त खुसी मान्नु भएको छ? पहिला मान्छेलाई को त तपाईँ एउटा राजदूतलाई भेट्न मन्त्री दौडेर जान्थ्यो त, अहिले त यो हरकत होइन। नेपाली हौँ हामी हौँ, हाम्रो शान हो, हाम्रो गौरव हो, हामी एउटा हिमालमा बसेका व्यक्ति हौँ, हाम्रो आफ्नो राष्ट्र, हामी बहादुर हौँ, वीर गोर्खाली हौँ भन्ने कुरो त अहिले देखाएको छ उहाँहरूले। उहाँहरू बुद्धिजीवीले त नभेट्दा त खुसी हुनुहुन्छ, बिचरा काममा बिजी हुनुहुन्छ। अब हाम्रो यहाँ त कस्तो भने त्यो एम्बेसडरलाई भन्ने बेलुका मन्त्री खाना आउनुहुन्छ रात्रिभोज भनेर लगाएको थियो हिजो र आजको कुरा त तपाईँ लाज मार्नु हरकत थियो। तर त्यो कुरोको अन्त्यको लागि अहिले एउटा दूत भनेर एउटा पार्टी सभापति पनि त हो नि उहाँ, होइन। हिजोको एउटा तपाईँ उप प्रधानमन्त्री र गृहमन्त्रीज्यू पनि हो नि, सारा हन्नर अन्य साराले प्रतिशोध लादेको मान्छे पनि त हो नि, उहाँलाई सबै अथाह ज्ञान छ। अहिले बालेन्द्र शाहको उसमा उहाँ जान पनि मिल्छ। बालेन्द्र शाहले बोल्ने कुरा र उहाँले बोल्ने कुरा एउटा प्रधानमन्त्रीमा मात्रै फरक होला, नत्र उस्तै उस्तै हो। तर राम्रो कुरा बोल्नलाई र राम्रो कुरालाई भेटघाट गर्न, सदाचार गर्न त्यो त्यति साह्रो केही फरक पर्दैन।
त्यसो भए सधैँ के प्रधानमन्त्री बालेन्द्र शाहले दिएको गरेको कामको गर्दन थाप्ने र जवाब दिने काम सभापति रवि लामिछानेले गर्नुपर्ने हो त?
गर्दन थाम्ने भन्ने कुरै भएन नि भने पार्टी सभापतिले पार्टीको हित, जनताको हित, देशको हित, राष्ट्रको सबैलाई हित, जनताले दिएको म्यान्डेट होइन। उहाँले के भनेको छ, रवि लामिछानेले त हामीलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको पार्टीले मात्रै दिएको होइन भोट, हामीलाई नेपाली काङ्ग्रेस, माओवादी, एमाले सम्पूर्ण हाम्रो नेपाली जनताले दिएको छ, हाम्रो लागि सबै बराबरै भनेको छ नि। उहाँहरूको जस्तो प्रतिशोधको कुरा गरिएको छैन। अब एउटा कुरा त के भन्छ भने पार्टी सभापतिले तपाईँको गर्दन अगाडि राख्न पनि पर्छ, पछाडि राख्न पनि पर्छ, साथ दिन पनि पर्छ, साथ झिक्न पनि सकिन्छ। तर राम्रो काम गर्नको लागि उहाँ त अहिले एउटा त्यागीमा देखिएको छ नि, कुनै पदै लालच नगरिकन पार्टी सभापतिमा बसेको छ नि त होइन। उहाँहरूको भोलिको कुरा के भने उहाँहरूको मिलन 20 वर्षसम्म तोडिँदैन, तोडिनु पनि हुन्न। अर्काले कान फुकेको कुरोमा हामी लाग्नुहुन्न। नातावाद, आशीर्वाद, कृपावाद, झोलेवाद, भन्सुनवाद, मेरा कार्यकर्ता तेरा कार्यकर्ता भन्नु भएन। आम राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिगार्न पुराना खाइसकेर अगाइसकेको शक्तिहरू पनि धेरै हाबी भएर त्यो पार्टीभित्र आएका पनि छन्, तर त्यसलाई पनि मध्यनजर गरेर होस गरेर अहिले बालेन शाहले चल्नु भएको छ। जो एउटा तपाईँको त्यसको सदाशय, त्यसको सहयोग त रवि लामिछानेको पनि त हो नि होइन। उहाँहरूको एउटै मनबाट चलेको हुनाले उहाँहरूको कुरामा हामीले लान्छना लाउनु पर्ने, यो घाँटी तल गर्दन माथि गरिरहनु पर्दैन, उहाँहरूको एउटै हो।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न मुद्दाबाट क्लिनचिट र फैसला हुने हो भने भोलि बालेन्द्र शाहलाई लात हानेर रवि नै आउँछन् प्रधानमन्त्रीमा भन्ने हल्ला चाहिँ के हो?
यो हल्ला चाहिँ तपाईँको त्यो प्रोपोगन्डा क्या, झगडा कलहको बिउ सुरुवात गरिदिएको, घोत्नी पेत्नी कान फुक्ने कुरा हो नि। कुरो बुझ्नुभयो तपाईँलाई भनेर भने भन्ने नाता बाधा मैले अघि नै भनिसकेँ। यो केही कुराले पनि विचलित हुनुभयो भने फेरि भोलिका हिजा पुराना शक्ति र भ्रष्टाचार, अन्याय, अत्याचार, तस्करी यी सारा झोले झन्डीहरूले फेरि ठुलो ठाउँ पाउँछन् होइन। उहाँहरूले त्यो कुरामा नगरिकन कति वर्षसम्म हाम्रो मनमुटाव नभइकन अर्जुन र कृष्णको रथ हाँक्ने हो। उहाँहरूलाई थाहा पनि छ, बुझेको पनि छ। त्यो नछुटिनुहोस्, नटुट्नुहोस्, कसैको कुरामा नलाग्नुहोस् भनेर हामी उहाँहरूलाई सजग बेला बेला गराउन चाहन्छौँ। म चाहिँ के भन्छु भने हेर्नुहोस्, कुनै पनि बनेको मन्दिर, घर, समाज कुरा दाजुभाइ साथीभाइ छुटाउनु यो राम्रो कुरा नि होइन, शुभ सङ्केत नै होइन। यो त जासुसले गर्छ, दानवले गर्ने काम हो यो। तर मानव हो भने सबैको राम्रो होस्। एउटा युवा पुस्ताले देश र जनता, राष्ट्र अन्तर्राष्ट्रमा सुमधुर सम्बन्ध गर्छ भने त्यसको जय जयकार होस्, आशीर्वाद छ भन्न सक्नुपर्छ। हामी चाहिँ त्यस्तो भन्छौँ। हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातीदेखि नै विवादमा छ, उसो त अहिले पनि त्योबाट छुट्न सकेको छैन। के हो यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएकै समय खराब हो कि प्रधानमन्त्री बालेन्द्र शाहले शपथ खाने दिन अर्थात् सिंहदरबार छिर्ने समयमा जसरी ब्राह्मणहरू राखेर पूजाआजा गरेर छिरेको थियो नि, त्यही शैलीमा सुरुवात गर्नुपर्ने त होइन पार्टीको संस्थापक अध्यक्ष अर्थात् सभापतिले?
सभापति, संस्थापक अध्यक्ष रवि लामिछाने गृहमन्त्रीज्यू हुँदा, उप प्रधानमन्त्रीज्यू हुँदा सबै शुभ साहित्य हेरेर, गुरुजु हेरेर, तपाईँको ज्योतिषशास्त्र हेरेर, धर्म संस्कृत सनातन अनुसार गरिएको छ। अब यहाँ त के भन्दा सबै दानव तत्त्वले गर्दाखेरि यो कुरा भएको र मानव तत्त्व र अनि बाँदर तत्त्व, आफूभन्दा राम्रो कोही नहोस्। बाँदरले आफ्नो घर नै बनाउँदैन, अर्का घर नै बनाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी युवादेखि लिएर सारा जोस र जाँगर भएर क्षमतावान मान्छे आएको देखेपछि पुराना 70-75 वर्षका युवा नेताहरूलाई डाहा भएको हो यो। हेर्नुहोस्, युवा भने 25 वर्ष हुनुपर्थ्यो, अझ 17-18 वर्ष हुनुपर्थ्यो। 70 वर्ष युवाहरूले त फेरि गरी खान नपाउने भइयो। त्यो कारण र फेरि रवि लामिछानेले धेरै एउटा कुरा, त्यो कुराहरू हामी 40 वर्ष राजनीतिक बुझिया मात्रै मान्छेलाई थाहा छ। उहाँले भनेको कुरा प्रष्ट भन्छु, 12 भाइ मिडिया उहाँले मात्रै खोलेको हो यो कुरा। योभन्दा अगाडि 12 भाइ मिडिया भन्न सक्ने तागत कसैको थिएन। हो, 12 भाइ मिडियाको कुरा गरिसकेपछि 12 भाइ लागेको देखि लिएर सारा कुराले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो खोइलो खन्छ है। यो त जनताको प्रिय बन्छ, राष्ट्रको प्रिय बन्छ यो। यसले सबै राष्ट्र अन्तर्राष्ट्रको देखेको कुरा यहाँ ल्याएर आउँछ। सबै विज्ञ छन् यहाँ, बुद्धिजीवी छन्, फेरि तपाईँको सम्पन्न पनि छन्। त्यो कारणले गर्दा सबै अकुत कुकर्म गरेर भ्रष्टाचार गरेर देश र जनताको रगत पसिना खाएकोलाई डाहा भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरिएको हो। यो कुरा राम्रो छ, सबैले मनन गर्दा हुन्छ।
भनेपछि रवि लामिछाने जतिको हिम्मतिलो कुनै व्यक्ति थिएन, ताकि त्यति बेला उनले 12 भाइ मिडिया भन्ने आँट गरे। त्यस यता अहिले भनिन्छ सुदन गुरुङ पनि आँटिलो छ, राजनीतिको पेले भनेका र कुनै माइकलालले समाउन सक्ने तागत छैन भनेका केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई समाउन सक्ने सुदन गुरुङ परे। अब तुलना गर्दा को चाहिँ हो बहादुर?
होइन, बहादुर तपाईँको हेर्नुहोस्, त्यो पार्टीमा सबै बहादुर छन्। अहिले भएका सबै त नभनौँ, अब त्यहाँ पार्टी सिद्ध्याउन आएका पनि छन्, जुनिया छन्, जासुस छन्। त्यो कुरो बालेन्द्र र रविलाई थाहा छ होइन। अब नेपाली मैले पञ्चायतको पालादेखि एउटै कार्यकर्ताले तपाईँलाई भनी पनि सकेँ, जति पनि घुमी घुमी सबैतिर रिजाइ भिजाइ गरेर खानालाई तपाईँको हेर्नुहोस् न, तपाईँ श्रम गरौँ, काम गरौँ, कर्म गरौँ, निस्वार्थ हिसाबले सेवा गरौँ भन्नुहोस् त, यहाँ राजनीति गर्ने मान्छे सुन्ने हुन्छ। यहाँ त राजनीति गरेर अलिकति पार्टीको कार्यकर्ता झोला बोक्ने बित्तिकै ठाउँमा पुग्नु पाइन्छ, भ्रष्टाचार गरेर टन्न खान पाइन्छ भन्न लागि मात्र लागेको हो। केही गर्न पाइँदैन, कर्म गर्नुपर्छ, श्रम गर्नुपर्छ, जहाँ पाए त्यहाँ जानुपर्छ, एउटा समाजसेवामा जुनसुकै कुरा गर्नुपर्छ, खोला नाला सफा गर्नुपर्छ भन्नुहोस् त, कसैले पनि राजनीति गर्दैन। एक दोस्रो कुरो, रवि लामिछाने पछाडिको दोस्रो आशीर्वाद भनेको सुदन गुरुङ हो। हेर्नुहोस्, त्यो जेनजीको आशीर्वाद हो। जेनजी भन्दा पहिला रवि लामिछाने त झन् एउटा अग्रज हस्ती हो नि त होइन। उहाँले एउटा कसैले बोल्न नसकेको कुरा बोल्नुभयो। हामी त हेर्नु सत्य र यथार्थ जायज र निष्पक्ष बोल्ने व्यक्ति हौँ होइन। अब राजनीति गर्नुहुन्छ भने पञ्चायतको बेला हामीलाई थाहा छ, अलिअलि भनिहाल्यौँ। तर त्यसो भएको हुनाले रविको पनि आशीर्वाद प्राप्त भएको अहिले सुदन गिरिङ हो। सुदन गुरुङ र रवि लामिछाने र बालेन्द्र शाह। अब बालेन्द्र शाह त झन् अब हेर्नुहोस्, उहाँ अब उहाँ भगवान् पशुपतिनाथले सपना सबै कुरा बताउनुहुन्छ। तपाईँले र मैले सोचे भन्दा राम्रो हुन्छ, गर्नुहुन्छ बालेन्द्र शाहले। 100 दिन पुगेपछि 101 कुरा बोल्नुहुन्छ उहाँले। अनि त्यो दिन थाहा पाउनुहुन्छ बोल्न भएको नभएको। धेरै बोलेर गनगन गरेर के गर्नु, डिस्कस मात्र गरेर के गर्नु, खैला बैला गरेर मात्र के गर्नु, जुवारी खेलेर के गर्नु, काम जिरो। काम गरौँ, भाषण कम गरौँ भन्ने कुरो सबैको स्वागत योग्य छ। 100 दिन पुगेको दिन 100वटा कुरा नेपाली जनताले सुन्न पाउँछ।
तपाईँले देख्नुभएको प्रधानमन्त्री मध्ये जो राणा पञ्चायतदेखिको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री को?
उत्कृष्ट, सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री मैले देखेको मरिचमान सिंह र अहिलेको यो सेकेन्डमा आएर बालेन्द्र शाह हो।
केपी शर्मा ओली जस्तो व्यक्तिहरूलाई स्वीकार्नुहुन्न जसले नाकाबन्दीको बेला हेर्नुहोस् त उहाँको योगदान।
होइन, म स्वीकार, म सबैको योगदान म मान्छु। अभिभावक हो, फादर हो, राष्ट्रिय पिता हो, सबै मान सम्मान पनि पाएको हो। तर मेरो कार्यकाललाई यति प्रतिबद्धता गरेर देश र जनता यस्ता निमुखालाई रुवाएर खान हुन्न, यी अनाथले मलाई भोट हालेका छन्, मतदान गरेका छन् भन्ने कुरो उहाँहरूमा कहिले पनि आएन। उहाँहरूको अगाडि पछाडि जो तेल लिएर गएर घसेर हजुर हामी छौँ भन्ने भएर सबै अहिले मुख देखाउन नहुने बनाउने मान्छे मात्र उहाँहरू हुनुभयो। जसले मतदान गर्यो, आम जनता देश राष्ट्र अन्तर्राष्ट्रिय विजतमा यत्रो लाजा मर्नु हरकत भएको चाहिँ उहाँहरूलाई थाहा छैन। त्यो भएर किनभने म मान्नुपर्ने नाताले मान्छु, तर कर्म राम्रो नगरेको हुनाले कर्ममा चाहिँ मान्दिनँ।
तर गणतन्त्र ल्याउने प्रचण्ड पनि त हुनुहुन्छ नि, जसले 10 वर्ष जङ्गलको सङ्घर्ष गरेर नेपाली राजनीतिमा उदाउनुभयो, नेपाली जनताको लागि लड्न आफ्नो ज्यानको अर्थात् आफ्नो टाउको मूल्य तोकेर आउनुभएको हो नि, उहाँलाई स्वीकार्नुहुन्न?
उहाँले ल्याएको, उहाँले बाहुनवादको अन्त्य गर्छु भनेर ल्याएको जनताहरू लडाउन सबै 10 वर्ष जनयुद्धले सबै जनताले मालामाल भए, गणतन्त्रले विश्व गनायो, लोकतन्त्रले विश्व हाँके। के गर्नुभयो उहाँले? के गर्न सक्नुभयो? 17,000 20,000 मारे, 5,000 जिम्मा लिन्छु भन्नुभयो, जुवारी खेल्नुहुन्छ, जे गरे नि हुन्छ। त्यस्तो हो राष्ट्र प्रमुख हैसियत। एउटा परिवर्तन त्यो हो, जनयुद्ध त्यो हो। होला कुनै एउटा युद्धमा दुई चारजना मान्छे मर्न सक्थ्यो, त्यो कुरो अलग बात। 9जना मान्छे मर्दा सरकार नेपालमा 9जना मान्छे मर्ने भन्दा वीरेन्द्र सरकारले पोखराबाट चैत 26 गते राति 12 बजी बहुदल पुगे, प्रष्ट थाहा छ मलाई। त्यस्तो राजाको देश हो यो। 17,000 20,000 सुद्धा ख्याल ख्याल भयो। अब अहिले यो परिवर्तन नल्याएको भए त यहाँ त तपाईँको 70,000 मान्छे मरे पनि यहाँ परिवर्तन आउँथेन। यो कुरा जान्नुहोस्। हाम्रो यति साहस बालेन्द्र शाहले यति गऱ्यो भने देख्न नै पाइन्थेन। उहाँहरूकै रामराज्य र उहाँहरूकै भाँड भैलो, कहिले बहुमत नआउने, दुई तिहाई कुरो छोडिदिनुहोस्, मिलिजुली एउटै घाँटी गर्ने खाइगयो। त्यस्तो तत्त्व थियो। कर्म गरेको भए मान्नुहुन्थ्यो, आधारपूर्वक अग्रज हो, बाहरू हो, उमेरमा काका नै हुनुहोला होइन, तर राम्रो काम गरेको भए सबले सम्मान राख्थे। तर सम्मानमा चाहिँ भएन, सम्माननीय भएर सकिनु भयो, त्यसको लागि मात्र दुःखदायी हो।
अब अहिले राजा महेन्द्रले स्थापना गरेको बुटोलको धागो अर्थात् कपडा उद्योग खोल्ने तयारी छ भनेर व्यापक चर्चामा छ। यो कपडा उद्योग खोल्दै गर्दाखेरि नेपालमा मात्रै खपत होला कि अर्थात् त्यहाँको कच्चा पदार्थ कहाँबाट ल्याउने? नेपालका सम्पूर्ण जग्गा जमिनहरू अहिले वन उत्पादनबाट टाढा छ, अर्थात् त्यसको लागि कच्चा पदार्थ कहाँबाट ल्याउने? उद्योग सञ्चालन मात्रै गरेर सरकारले हाई पाउने हो कि त्यसको रिजल्ट पनि आउँछ?
त्यसको रिजल्ट पनि आउँछ। आउने सामानहरू सबै कुराको सरकार जसले सृष्टि गर्छ त्यसले अन्त्य गर्छ, सबै थाहा छ। कहाँबाट आयात गर्नुपर्छ, कहाँबाट निर्यात गर्नुपर्छ। हाम्रो तपाईँको सेना प्रहरीदेखि लिएर सारा हाम्रो आफ्नो स्वदेशी उत्पादन प्रयोग गरौँ भनौँ न भनेको। अहिले तपाईँले देख्नु भएन त गाँजाहरूका लुगाहरू फाटा भएका छन्। हाम्रो सबै अन्नपातदेखि कृषिमा अनुदान देऊ न, बिचौलिया शक्तिले खाएर पो यहाँ कृषिमा नभएको त। प्रत्यक्ष किसानलाई दिएर एउटा राम्रो हिसाबको रिजल्ट पाउनु त सबै कुरो यहाँ हुन्छ। हाम्रो विदेश तपाईँको हामीले दिन सकिन्छ विदेशलाई। मैले थाहा पाएको बेला 50-55 सालसम्म हाम्रो भक्तपुरबाट चाइनामा खासा हुँदै तपाईँको चिनी, बिस्कुट, खोर्सानी, अदुवा, लसुन, बुढा कुखुरा सुद्धा यहाँबाट दिएर पठाएको। अस्ति 55 सालसम्म मैले यहाँ जग्गा त्यसमा देखेँ चाइनालाई। त्यो चाइनाले अहिले सम्पूर्ण कुरो हामी अनुसार नदिएको भए हराभरा चाइनाले हामीलाई बनाइदिएका छन्। अहिले तपाईँको नत्र भने फाइबरका सिरक डस्ने यात्रा जाकेट झिलिमिली बत्ती बल्ली जुत्ता सुत्ता हामीले लागलाई हुन्थ्यो। यो त चाइनाले गरिदिए हो नि। तर त्यति गरिदिएको पनि कहिले चाइनातिर, कहिले इन्डियातिर, कहिले अमेरिकातिर गरेकै छ, हुनेछ। अनि नभए 135 जनाको सम्पत्ति शुद्धिकरण गर्दा 10 वर्षको बजेट आउँदा भन्दाखेरि भ्रष्टाचार कति भएछ, अन्याय अत्याचार कति भएछ, हुनै नसक्ने शोषण कति गरिएको छ, कति आत्मा मारेर खाएछ। अब सर्वहारा भनिदिने, सर्व मारेर खाइदिने। यो कुरोको अन्त्य अब बालेन्द्र सरकारले गर्छ, गरेन भने त्यही पछि कुरा गरौँला। अहिलेलाई यही नै हो।
हस्, समय समाप्तको लागि धन्यवाद।
ल, धेरै धन्यवाद।